एउटा नगरपालिका बालेन जस्तै मान्छे अर्को एउटा मेयरको रूपमा अर्को भइदियो भए नि हुन्थ्यो। इतिहासमा नाम उहाँकै अगाडि आउँछ होइन। सरसफाइ काठमाडौँ हराभरा सरसफाइ भएको त उहाँकै अगाडि नाम आउला नि त।
जल खाने पानीलाई ढल बनाएपछि बल्खु खोला पस्यो महानगर। महानगरको टोली देख्दा भावुक भए स्थानीय।
सम्झ्यो भने मन बेलुका सुत्दाखेरि मन भकानेर आउँछ, एकदम कोकियाएर आउँछ होइन, कसलाई भन्ने यस्तो व्यथा। अब अहिले हेर्नु न, हजुरले देखिहाल्नुहुन्छ नि होइन, ढलभन्दा नि बढी गइगएको भइसक्यो अब यो होइन।
पूजाआजा गर्ने, धार्मिक संस्कार गर्ने खोला हो होइन। मान्छेको अब मान्छे म श्राद्ध गरेर यहाँ सेलाउने ठाउँ यहीँ हो सबैको।
है।
अब यो फोहोर यति थियो, यहाँ कोही झर्न सक्थेन, अहिले यति गरिदिनु
यहाँ अब यहाँका कता विस्थापित भयो त? यहाँ आउने, यहाँ धार्मिक संस्कार गर्नेहरू कतातिर खोज्दै गयो?
अहिले अब सक्दैन, ऊ त्यो पुलबाट झारिदिन्छ, के गर्ने, उपाय छैन।
त्यति सफा पानी थियो। अब त्यही पानी चढाएर जल चढाएर पितृहरूलाई होइन एउटा धर्मको आस्थाले चित्त बुझेर जान्थे। अब अहिले आएर त्यो पिण्ड सेलाउने ठाउँ पनि छैन।
नगरपालिका मात्र लागेर न जनता पनि सक्रिय हुनु पर्यो नि।
हो नि।
जस्तो यहाँ अहिले यसरी सफा गरेर जानुभएको छ होइन, अब फोहोर नफ्याँक्दै हुन्थ्यो नि, जनता सक्रिय भएनन् कि।
तिनवटा नगरको सङ्गम ठाउँ हो नि त यो होइन।
ओहो।
सफा सुग्घर बनाइदिएदेखि सबैकै इज्जत बढ्थ्यो।
यहाँ धेरै मान्छे नाक थुनेर हिँड्थे, अब आजै हामीले देख्यो दुई गाडी फोहोर उठाएको यति ठाउँबाट काम गरेर देखाएकै महसुस हो, हामीले देखिरहेको छौँ त, हामी यहीँ देख्यौँ अहिले।
गर्न चाह्यो भने, एउटा इच्छा शक्ति भयो भने परिवर्तन हुँदो रहेछ नि भन्ने कुरा चाहिँ उदाहरण उहाँबाट चाहिँ निश्चित रूपमा देखिएको छ।
हो।
विश्वलाई पनि थाहा भइसकेको कुरा, बालेनले यतिको सफा सुग्घर गरिदिनु भएको होइन, संरक्षण गरिदिनु भएको त यो सबैलाई थाहा भयो। यो त शिक्षा लिएर त छिमेकी नगरपालिकाहरूले पनि गर्नुपर्ने हो।
विदेशतिर पनि गएर आएँ म, हेरिसोस् है, सहर बजारमा कति सफा खोला छ, माछा हिँडिरहेको छ है, अरे त्यस्तो बजारमा पनि त्यति सफा छ। अब हाम्रो यहाँ चाहिँ अब तिनवटा जिल्लाको सङ्गम भएको ठाउँ यस्तो दुर्गन्ध थपेर बस्नु परिरहेको छ।
सबै यो फोहोरमा जोडिएको नि त होइन र।
ओहो, पक्कै पनि।
यो फोहोर नै उठाइदिएर यदि सरसफाइ गरिदिनु भने त हाम्रो लागि योभन्दा राम्रो ठुलो कुरो त के होला।
दर्शकवृन्द, हिन्दूहरूको आस्थासँग जोडिएको पवित्र बल्खु खोलामा नाक थुनेर हिँड्ने अवस्था आएपछि काठमाडौँ महानगरपालिकाको टोली खोला पसेको छ। 20 वर्षदेखि अलपत्र खोलालाई नयाँ जीवन दिन बालेन एक्सनमा उत्रिएका हुन्। आशा मारिसकेका जनता महानगरको टोली देख्दा खुसी भएका छन्।
यो त असाध्यै राम्रो काम हो यो है। अब हाम्रो त ठाउँ भएन, बोल्न जाने ठाउँ भएन, हामीले चिनेन मान्छे। महानगरपालिकाले आएर यतिको गरिदिनु भने त हाम्रो लागि त धेरै राम्रो हो। के चन्द्रगिरी नगरपालिकाले गरिदिनु पर्थ्यो यो कुरा होइन, के त महानगरले गर्नु पर्यो, के किर्तिपुरले गर्नु पर्यो। अझ मिलेदेखि त यी तिनवटा नगरले मिलाएर यो ठाउँलाई कसरी राम्रो बनाउने हेर्दाखेरि नि अलिकति राजधानीको भनौँ न महानगरभित्र छिर्ने मूल गेट त हो नि यो होइन।
मूल गेट हो नि।
त्यो त्रिनगरलाई चाहिँ कसरी राम्रो स्वच्छ सुरक्षा हिसाबले बनाइदिनु हो भने बाढी पनि अब त्यत्तिकै चपेटा छ यहाँ, बाढी बर्खाको हिसाबले महानगरले गरेको कामलाई छिमेकी नगरपालिकाहरूले कति जोडिया यी सबैले बुझेर चाहिँ ल है महानगरबाट यस्तो आइरहेको भने हाम्रो पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि यसो बुझिदिनु भएदेखि झन् राम्रो हुन्थ्यो।
ओहो। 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 सुरुवातमा आएर काठमाडौँ कस्तो छ त भनेर हेर्दाखेरि पहिलो नजर यस्तो पर्दाखेरि त ओहो खत्तमै रहेछ नि काठमाडौँ भन्ने हुन्छ नि होइन?
हो नि, हो नि, विभिन्न देशबाट आउनुहुन्छ पर्यटकहरू, हेर्नुहुन्छ महानगरको र अब भनौँ न तिनवटा नगरको सङ्गम ठाउँ हो नि त यो होइन।
ओहो।
सफा सुग्घर बनाइदिएदेखि सबैकै इज्जत बढ्थ्यो। यस्तो तालले दुर्गन्धी बनाएर हेर्दाखेरि हामीले हेर्दाखेरि नि यो खोलामा सेतो माछा सलसल हिँड्थ्यो मैले घर बनाउँदाखेरि पनि। अब हेर्दा हेर्दै यस्तो भयो, सफा त्यति राम्रो थियो पहिला पानी सफा, यही पानीले मुख धुने लुगा धुने काम गर्थे मान्छेहरूले।
है, सफा पानी नै सफा थियो।
अब मेरो भनाइ त सबै यो महानगरले सबै चन्द्रगिरी यो किर्तिपुर पनि लिँदै बरु सफा हुन्थ्यो होला जस्तो लाग्न थालिसकेको छ।
होइन?
काठमाडौँ महानगर टिमलाई धेरै धेरै धन्यवाद। कहिले पनि भएको थिएन यो काम, अहिले भइरहेको छ।
के गर्नु पर्ला काठमाडौँ महानगरपालिकाको कामहरू, विशेष गरी खोला नालासँग सम्बन्धित भएर मेयर बालेन शाहले जुन कामहरू गरिराख्नु भएको छ, जनतालाई चित्त बुझ्दो छ?
धेरै चित्त बुझ्दो छ। अब यो यत्रो अब कहाँ धेरै मान्छे हिँड्ने ठाउँ हो यो। काठमाडौँको नगरपालिकाले गरेको काम धेरै राम्रो हो। हजुरको कलङ्की चोक जस्तो ठाउँ यहाँ धेरै मान्छे नाक थुनेर हिँड्थे, अब आजै हामीले देख्यो दुई गाडी फोहोर उठाएको यति ठाउँबाट, एक ठाउँबाट दुई गाडी, एक गाडी त लैसक्यो भने कति फोहोर रहेछ त यहाँ, ल कसैलाई वास्तै छैन।
एक ठाउँबाट दुई गाडी फोहोर। हो हो हो।
त्यो धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी लाग्यो। हाम्रो घर पनि यहीँ हो, सँगै छौँ हामी। चन्द्रगिरी परे पनि काठमाडौँ नगरपालिका सिमानामा हो हामी। यो धेरै खुसी लाग्छ हजुरले गरेको कामलाई, धेरै धेरै धन्यवाद हजुर।
यो खोला नालाको कारणले होइन विभिन्न रोगदेखि लिएर मान्छेलाई बाँच्नै गाह्रो पर्ने अवस्थाहरू पनि सिर्जना भइरहेको थियो। किन भन्दा यो खोला नालाको छेउछाउमा घर भएकाहरूलाई पनि एकदमै अप्ठ्यारो परिस्थिति थियो भने अहिले जुन खालको एउटा नीति छ होइन, हामीले जो जो जहाँ जहाँ जे जे भए तापनि सहीलाई सही भन्नुपर्छ होइन, राम्रो कामलाई राम्रै भन्नुपर्छ होइन।
हो। ओहो।
त्यो भएको हुनाले बालेन शाहको जुन एउटा खोला नालाको कामहरू छ, सरसफाइको कामहरू छ होइन, खोला नाला मात्रै नभइकन हिजो हामी काठमाडौँमा हिँड्दाखेरि नाक थुनेर हिँड्न पर्ने अवस्था थियो, फोहोरको डुङ्गुरमा चाहिँ टेकेर फोहोरको डुङ्गुर माथिबाट चाहिँ हिँड्न पर्ने अवस्था थियो भने आजको काठमाडौँ र हिजोको काठमाडौँ, आजभन्दा 5 वर्ष अगाडिको 7 वर्ष अगाडि काठमाडौँ र आज काठमाडौँ धेरै फरक भइसकेको छ होइन।
पक्कै पनि।
किन भन्दा एउटा गर्ने मान्छे आयो भने, गर्न चाह्यो भने, एउटा इच्छा शक्ति भयो भने परिवर्तन हुँदो रहेछ नि भन्ने कुरा चाहिँ उदाहरण उहाँबाट चाहिँ निश्चित रूपमा देखिएको छ होइन।
हो, नेतृत्वमा चाहिँ एउटा सही मान्छे, भिजनवाला मान्छे पायो भने चाहिँ
एउटा परिवर्तन हुँदो रहेछ भन्ने कुरा एउटा उदाहरण चाहिँ उहाँ हो होइन। उहाँले एकदम राम्रो काम गर्नुभएको छ। हामी पनि हिजोको दिनमा कुनै विभिन्न सङ्घ संस्थाबाट खोलामा छिरेर सरसफाइ पनि गरेको, तर त्यो दीर्घकालीन रूपमा चाहिँ भएन होइन। दीर्घकालीन भएन भने आज उहाँले एउटा योजना बनाएर चाहिँ सरसफाइ चाहिन्छ भन्ने खालको चाहिँ कामहरू गरिरहनु भएको छ। यो हरेक काठमाडौँ महानगर नभइकन, महानगरले मात्रै नभइकन हरेक वडाहरूले, हरेक नगरपालिकाहरूले, हरेक नागरिकले चाहिँ यो विषयमा सोच्यो भने चाहिँ अझ राम्रो, अझ सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ होइन।
पक्कै पनि। अब जसरी तपाईँ पनि खोला प्रेमी नै भनौँ न होइन, खोला नाला माया गर्ने, खोला सफा हुनुपर्छ भन्ने मान्यता बोकेर पहिला आफै खोलामा उत्रिनु भएको, यस्तो दर्दनाक अवस्था हुन्छ नि।
हजुर हजुर, हामी छिरेर गरेको पनि छौँ हिजो।
अब यो त खोलालाई माया गर्नेले मात्र गर्न सक्छ सर यसरी, किनकि हामी त यहाँ यो नजिक माया त गर्छौँ तर त्यो दुर्गन्धले नै हामीलाई यहाँ बस्न गाह्रो भइरहेको छ भने पछाडि यहाँका यो खोलाको छरछिमेकलाई त यसले कति असर गरिरहेको त्यो थाहा नै छ।
हजुर हजुर, एकदमै एकदम धेरै असर गरेको छ नि होइन।
र उहाँहरूले पनि जुन प्रकारले जोखिम लिएर अथवा यस्तो फोहोरमा गएर पनि सरसफाइ गरिराख्नु भएको छ भने पछाडि खोला नालाले सभ्यता जोगाउँछ र खोला नालालाई जोगाउनु त हाम्रो दायित्व हो नि, तर त्यो भइरहेको छैन कि किन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, अब यो चाहिँ पहिलो कुरो त एउटा समाज नै आफै पनि एक खालको चाहिँ चेन्ज हुनुपर्छ उहाँहरू होइन, उहाँहरूको मानसिकता चेन्ज हुनुपर्छ।
हो।
किन भन्दा यो खोलामा जतिसुकै पसेर सरसफाइ गरे तापनि यो खोला पूर्ण रूपमा सफा हुँदैन। किन भन्दा यहाँ ढलदेखि लिएर हरेक कुराहरू अहिले मान्छेलाई के छ त भन्दाखेरि सबैभन्दा सजिलो खोला होइन, फोहोर गर्नको लागि सजिलो, फोहोरदेखि लिएर ढलदेखि लिएर घरको हरेक कुराहरू, फोहोरको कुराहरूदेखि लिएर सबै कुरा खोलामा मिसाएको हुनाले चाहिँ यो कुरो चाहिँ अब यी कुराहरू नसुध्रिकन पूर्ण रूपमा सम्भव चाहिँ छैन।
सङ्लो पानी बग्थ्यो कुनै बेला यो खोलामा होइन?
हो नि,
अब हजुरलाई त याद छ कि छैन, हजुरको भन्दा अगाडिको पिँढीले सायद यहाँको पानी खान्थ्यो होला, यहाँ पौडी खेल्थ्यो होला। अहिले हेर्नुहोस् त,
खेल्थ्यो नि। अब 60 सालमा मैले यो जग्गा लिएको, 60 सालमा होइन। अब 60 सालमा यहाँ पौडी खेल्ने यता पेटी थियो, यो एरियाको मान्छे अब त्यतिखेर इनार थिएन होइन, सब यो कपडा धुन यहीँ आउँथे 60 सालमा।
60 सालसम्म मात्र, 20 वर्ष अगाडिसम्म मात्र त्यस्तो थियो यो खोला। 20 वर्षमा यस्तो भयानक अवस्था।
ल 20 वर्षको पछि जहाँ अब त्यतिखेर यहाँ माथितिर बस्ती थिएन होइन, जब यो डुङ्गाकालपछि बस्ती बढ्दै गयो त्यहाँबाट खोला दुर्गन्ध हुँदै आयो।